साथीहरू, यहाँहरूलाई आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियो चाहिँ मैले नेपाली सेना सैनिकको लोकसेवाको तयारी गरेर जो परीक्षार्थीहरू बसिरहनु भएको छ उहाँको लागि चाहिँ बहुत उपयोगी हुनेछ। र अब हाम्रो नजिकै अहिले भर्खरै रिसेन्टली फर्म भर्नुभएको साथीहरूको चाहिँ 10 गते सम्पर्क मिति छ र त्यसपछि तपाईँहरूलाई फिजिकल बेरिङ फिजिकल पास भइसकेपछि लोकसेवा आयोगले लिखित परीक्षा लिन्छ, त्यसको लागि पनि तयारी गर्दै गर्नुहोला। यदि तपाईँ अलि राम्रोसँग तयारी गर्न चाहनुहुन्छ र अनलाइन क्लास लिन चाहनुहुन्छ भने मैले तल कमेन्ट बक्समा फोन नम्बर राखेको छु, जहाँ तपाईँले वाट्सएपमा सिधै म्यासेज गर्न सक्नुहुनेछ। हाम्रो अनलाइन क्लासको पनि तयारी हुने गर्छ है त। यस्तै गरी अब सुरुमा छ 1 नम्बरमा 1/2 मा कति जोड्यो भने 1 हुन्छ भनेको छ। 1/2 मा कति जोड्दा 1 हुन्छ भन्दाखेरि 1/2 मा 1/2 नै जोड्दाखेरि 1 हुन्छ। कसरी भन्दाखेरि जस्तै यहाँनिर 1/2 गरेँ मैले, प्लस 1/2 गरेँ। अब यहाँनिर के छ भन्दाखेरि सेम सेम हुँदाखेरि हामीले कमन लिन पाइन्छ हो, कमन लियो के अरे एलसिएम लिन पाइयो भनेको भयो है। कमन लिन यहाँ नि माथि के जोड्न पाइयो भनेपछि 1 प्लस 1 भनेको कति भयो, 2 भयो। भनेपछि 2 र 2 काटिँदाखेरि के भयो, 1 भयो। यसरी के गर्दाखेरि 1/2 मा 1/2 नै जोड्दाखेरि 1 हुन्छ। यस्तै गरी अब दोस्रो नम्बरमा रहेको छ 100को 40% कति हुन्छ भनेर हामीलाई सोधेको छ। अब यस्तै गरी दोस्रो नम्बरमा रहेको छ 100को 40% कति हुन्छ भन्यो भने अब तपाईँहरूले के गर्ने भन्दाखेरि ट्याक्क लाएर यहाँनिर यसरी 100 लेख्ने इन्टु 40 प्रतिशत भने बित्तिकै 40को मुनि 100 नै भयो। चट्ट यसरी काट्ने। अब यो त सेम सेम भएपछि त काट्न पाइयो भनेपछि कति हुँदो रहेछ, 40 हुँदो रहेछ। यसरी याद गर्नु पर्यो। अब अर्को हामीले के गर्छौँ भन्दा तेस्रो नम्बरमा जाउँ। तेस्रो नम्बरमा के छ, रु 225 मा खरिद गरेको सामान रु 257मा बिक्री गर्दा कति नाफा हुन्छ भनेको छ। अब नाफाको लागि के गर्ने भन्दाखेरि अब ठुलोलाई यहाँनिर माथिपट्टि लेख्ने 257 भन्ने, तलपट्टि 225 लेख्ने, घटाइदिने। अब 7मा 5 घट्दाखेरि 2 बाँकी रह्यो, 5मा 5 0, 2मा 2 0 भनेपछि अब यहाँनिर हो तपाईँहरू परीक्षामा यसरी हडबडिन सक्नुहुन्छ कि यसरी हडबडिनु हुँदैन। अब यहाँ हेर्नुहोस्, यो 5 हो त होइन नि, 2 हो नि त। मैले के गर्नु हुँदो रहेछ चेक गरेको है। 7मा 5 घटाउँदा 2 भयो। अब 5मा 2 घटाउँदा कति बाँकी हुन्छ, 3 बाँकी हुन्छ भनेपछि कति भयो त भन्दाखेरि 32 रुपियाँ चाहिँ नाफा भयो। साथीहरू ध्यान दिएर यो म्याथ गर्दाखेरि ध्यान दिएर घटाएको जोडेको मिलेको छ कि छैन हेर्ने, दोहोऱ्याएर हेर्ने है, आत्तिनु हुँदैन। यस्तै गरी अब चौथो नम्बरमा रहेको छ आस्तिष्कको विपरीत शब्द के हो भनेको छ। आस्तिष्कको विपरीतार्थक शब्द भनेको नास्तिक भयो, नास्तिक भयो। यस्तै गरी वीरको स्त्रीलिङ्ग के हुन्छ भनेको छ। वीरको स्त्रीलिङ्ग भनेको चाहिँ बेगम हुन्छ। यस्तै गरी अब 6 नम्बरमा रहेको छ झोला बनाउने कारखानाले तयार गरेको 119वटा झोला 7वटा पसलमा बराबर बाँड्दाखेरि एउटा पसलमा कतिवटा झोला, एउटा पसलले कतिवटा झोला प्राप्त गर्छ भनेको छ। अब यहाँ जम्मा झोला भनेको कतिवटा छ, 119वटा झोला छ हो। यो 119वटा झोलामा के छ भन्दाखेरि 7वटा पसलमा बराबरी बाँड्नुपर्छ अरे भनेपछि अब के गर्ने, हामीले अब यो भाग गरेर हेर्नु पर्यो। यो 7 भयो साथीहरू है, 7 भयो। अब 7 एकान 7, अब यहाँ 7 लेख्नु पर्यो हो, 7 एकान 7 लेखेँ। अब 11मा 7 घटाउनु पर्यो। 11मा 7 घटाउँदा कति बाँकी हुन्छ भन्दाखेरि 8 9 10 11 भने 4 बाँकी भयो होइन, 4 भयो अनि यहाँ 9 भयो। अब 7 7 7 7 कति भयो, 49 भनेपछि कतिवटा भयो भन्दा एउटा पसलले कतिवटा पायो त 17वटा झोला पाउँदो रहेछ। एउटा पसलमा 17वटा झोला बाँड्दाखेरि के गर्छ, 7वटाको हामीलाई के भन्यो, 119वटा झोला 7वटा पसलमा बराबर बाँड्दाखेरि एउटा पसलले कति पायो, 17वटा पायो। यस्तै गरी अर्को रहेको छ 18औँ सार्क शिखर सम्मेलनमा भाग लिने नेपालको प्रधानमन्त्री को थिए भनेको छ। यो नेपालको प्रधानमन्त्री सुशील कोइराला थिए, पिएम अफ नेपाल, जो चाहिँ के थियो, नेपालमै भएको थियो 18औँ सार्क शिखर सम्मेलन। यस्तै गरी अब 8 नम्बरमा छ अल्छीको पर्यायवाची शब्द के हो भनेको छ। अल्छीको पर्यायवाची शब्द भनेको निष्क्रिय भयो, निष्क्रिय भयो। यस्तै गरी 9 नम्बरमा रहेको छ नेपालमा सती प्रथाको अन्त्य कहिले भयो भनेको छ। नेपालमा सती प्रथाको अन्त्य चाहिँ 1977मा भयो। कहिले भयो, 1977मा भयो। यस्तै गरी 10औँ नम्बरमा रहेको छ संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय कहाँ रहेको छ भनेको संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय भनेको न्युयोर्क अमेरिकामा रहेको छ। यस्तै गरी 11 नम्बरमा गण्डकी नामाकरण गर्नु अघि गण्डकी कतिौँ प्रदेश, कति नम्बरको प्रदेशले चिनिन्थ्यो भनेको छ। अब गण्डकी चौथो नम्बरको प्रदेशले भनेर चिनिन्थ्यो। यस्तै गरी 12 नम्बरमा रहेको छ काल्पनिकको विपरीतार्थक शब्द के हो भनेको छ। काल्पनिकको विपरीतार्थक शब्द भनेको चाहिँ यथार्थ भयो, यथार्थ भयो। यस्तै गरी प्रतिनिधि सभा निर्वाचन 2082 कहिले पुरा भयो, पुरा मिति लेख्नुहोस्, कहिले भयो भनेर सोध्यो भने 2082 11 महिना 21 गते भयो, फागुन 21 गते भयो। सुशीला कार्कीको नेतृत्वको सरकारले गरेको थियो। साथीहरू, तपाईँहरू नेपाली सेना सैनिकको राम्रोसँग तयारी गर्न चाहनुहुन्छ, अनलाइन क्लास लिन चाहनुहुन्छ भने मैले तल्लोपट्टि कमेन्ट सेक्सनमा फोन नम्बर राखेको छु। त्यो फोन नम्बरमा तपाईँले मेसेज गरेर हामीसँग अनलाइन क्लास लिन सक्नुहुनेछ। Thank you so much for watching this video. यदि तपाईँलाई हाम्रो यो भिडियो मन परेको भए, लाभदायक भएको भए हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोड्न अवश्य नभुल्नुहोला। Thank you so much for watching this video.